Hello guys, welcome back to my new vlog. म चाहिँ तरकारी लिनलाई बजार हिँडेको। आज मौसम बिहानबाटै चिसो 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 छ। यस्तै चिसो मौसम नै रमाइलो हुन्छ, शीतल हुन्छ नि त। नत्र बिहानैबाट घाम लागेर चर्को न चर्को होइन, हेर्नै नसक्ने यताउता हुन्छ। अब अहिले चाहिँ पानी पर्ने भएर मौसम नै शीतल छ। काठमाडौँको वायु प्रदूषण लेभल पनि घटेको छ, ठिक्क लेभलमा एकदम सही भइरहेछ है। पानी परेर ठिक भयो है, पानी परेर ठिक भयो। म चाहिँ अब तरकारी किन्छु पहिला। अनि यहाँ चाहिँ पुरानो इनारलाई नयाँ बनाउने काम भइरहेछ है, एकदम यस्तो राम्रो राम्रो बनाएर चिटिक्क बनाएको है। त्यहाँ बिचमा चाहिँ इनार। बिहानैबाट दाइहरूले काम थालिसक्नु भयो। मैले तरकारीहरू किनिसकेँ। अब सिधै घरतिर लिएर जाउँ। Let's go है guys, let's go, let's go. पानी चाहिँ मलाई चाहिएको थियो। फेरि पानी पर्न थाल्यो यार। मैले तरकारी घरमा तरकारी सकेको थियो, अब तरकारीहरू किनेँ, अब पुर्याउनु जानु लागेको। म चाबेल चोकमा आइपुगेँ, पानी पर्ला जस्तो फेरि। पानी फेरि पर्ला जस्तो छ। अगाडि देखेको चाहिँ त्यो चाबेल स्तूपा हो सानो, यताबाट सरक्क जानुपर्ने हुन्छ। आउँदैछ नि तरकारी। यो चाहिँ सागहरू है, सागहरू आलुहरू हो। यो चाहिँ मसरुम, आधी मसरुम यहाँलाई, आधी माथिकोलाई पसललाई। मैले सामान घरमा छोडिदिइसकेँ। सिधा फेरि पसलतिर।
उता हो तर बिहानै बिहानै गाडीको चाप हेर्नु न कति धेरै हो, कति धेरै हो, कति धेरै हो, कति धेरै हो। हान्ला चाहिँ मलाई हान्ला। रङ वे आउँछ यार। अब हामी सिधै पसलतिर है। फाइनली गाइस हामी चाहिँ पसल आइपुग्यौँ। पसल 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 आइपुग्यौँ। के एउटा रहेछ नि?
चिकन थुक्पा, चिकन किमा नुडल्स, दुईवटा स्टिम चिकन मोमो, एउटा झोल मोमो चिकन।
बिहान बिहान मेरो बुढीले चाहिँ अर्डर दिइसक्यो है। म चाहिँ यहाँ भेज कटिङ गर्दैछु। बन्दाहरू सकेको थियो चाउमिनलाई, त्यही भएर कटिङहरू गर्दैछु। आज चाहिँ पसलमा सानी छैन, सानी बिरामी भएर घर गयो, तर मम्मी र म बसिरहेको छु। मम्मी के खाँदै हुनुहुन्छ?
काँक्रा।
मम्मी चाहिँ एकदम टाइम फ्री टाइम भएर काँक्रा खाएर बसिरहनु भएको छ। गर्मीमा चिसो चिसो काँक्रा खानु मिठो हुन्छ नि धेरै। बाहिर पानी परेर अहिले शीतल शीतल छ। म चाहिँ बुन्दा काट्दैछु, बुन्दा। मैले चाहिँ भेज पनि काटेर भ्याइसकेँ है। यति भए आजलाई पुग्छ लगभग। अब आजलाई चाहिने यति यति नै हो। आज चाहिँ अब त्यस्तो धेरै भ्लगहरू बनाउनु पाएन, थाहा छँदैछ तपाईँहरूले सधैँ मेरो अब भ्लग बनाउने टाइम हुँदैन। बाहिर गएको बेला त अब बनाइहाल्छु, तर यहाँ पसलमा भएको बेलामा चाहिँ, हाम्रो क्याफेमा भएको बेलामा चाहिँ अब कस्टमरलाई टाइम दिनुपर्ने हुन्छ नि त। अब यो सबै कुरा आफैले गर्नुपर्ने भएको हुनाले अब त्यस्तो भएर पाइँदैन। आज हामी पसल बन्द गर्ने बेलामा मैले के काम गर्छु र मेरो सानोले के काम गर्छ त्यो तपाईँहरूले देखाउँछु है त। म चाहिँ किचनमा यस्तो भाँडाहरू हुन्छ, यसलाई चाहिँ सलक्क लगेर सलक्क लगेर सलक्क लगेर यहाँ राखेर सानी धौ भनेर थर्काउने मैले होइन, सलक्क आएर। अनि सानीले यो सलक्क उठाएर यहाँदेखि माथिसम्म उसैले राखेको हो, यो पनि सब उसले मिलाएको हो। मेरो चाहिँ किचनमा सरसफाइ गर्नुपर्ने कामहरू भ्याएँ, पुस्नु पर्ने। सानोले चाहिँ के गरिरहेछ, के गर्दैछ सानी?
म ट्याक्सी ड्राइभर हो, म यसो चलाउन सिकिरहेको छु, ड्राइभर बनिरहेको छु, ड्राइभर। हुन त पढ्न त 11-12 होटल म्यानेजमेन्ट पढेँ होइन। अब पढेर पनि भन्नुहुन्थ्यो कि मन बुवाले केही काम छैन होटल म्यानेजमेन्ट पढेर भन्नुहुन्थ्यो, तर लौ पढे अनुसारको काम नभए पनि त्यो विषयको थोरै एक दुईवटा त काम गरिरहेको छु, अरू चाहिँ भन्नु चाहिँ केही छैन।
लगाइ आजलाई चाहिँ यति नै। हाम्रो आजको भ्लग कस्तो लाग्यो हेर्नुभयो होला, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् है। अब सधैँ एउटै ठाउँमा भित्र बाहिर गरेको छ, त्यहीँकै देखाएको छ भन्ने लाग्यो होला। अब के गर्नु त, भ्लग बनाउनुको लागि बाहिरतिर पसल ससल छोडेर बाहिरतिर गएर घुम्ने डुल्ने कुरो पनि भएन। अब यहाँ पसलमा काम गर्नुपर्छ।
त्यही त हो, यहीँकै बनाइन्छ। कुनै बेला बाहिरतिर घुम्न गएको बेलामा बाहिरतिर बनाइएला, त्यो छँदैछ होइन। भोलिको दिनमा के हुन्छ त्यो त कसैलाई थाहा छैन, त्यही पनि आजको दिनमा चाहिँ जे छ त्यही देखाउने हो होइन। अब हाम्रो कामै यस्तो छ, पसलमा पसल गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। त्यही हो। च्यानलमा जोडिराख्नुहोस्, हामीलाई सपोर्ट गरिराख्नुहोस्। कुनै दिन बाहिरतिर गएको बेला हामी पनि बनाउँछौँ। अब छुट्टी भएको टाइममा, कुनै बेला घुम्न गएको टाइममा हामी भिडियो सिडियो बनाएर भ्लग स्लग हालिहाल्छौँ। त्यही हो गाइस, आजलाई चाहिँ यति नै। हाम्रो आजको भ्लग कस्तो लाग्यो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। अनि आजलाई यति नै भन्दै नेक्स्ट डे नेक्स्ट भ्लग भेट्ने बाचा गर्दा बाई बाई।